जयलक्ष्मी के श्रीस्थान भन्ने मन्दिरमा बत्ती बल्छ क्या त्यहाँ, बत्ती ज्योतिर्लिङ्ग के के भन्ने आखिरमा त्यत्रो ग्यास रहेछ, ग्यास खाने नेपालमा खोइ
मुक्तिनाथ पनि त्यही होला होइन? किन त्यहाँ पनि त्यही हो।
त्यही हो, त्यहाँ पनि छ ग्यास। प्राकृतिक ग्यास निकाल्यो भने पनि त यो पेट्रोलको काम गर्छ त। त्यतातिर ध्यानै छैन क्या नेपालको। अब केपी ओली जस्तो साइन्टिस्ट त प्रधानमन्त्री जे पनि उसलाई थाहा छ भने जस्तो एउटा बोल्दै नबोल्ने, केपी ओली सबै मलाई थाहा छ भन्ने, अर्को प्रचण्डे अवसरवादी, कहाँबाट चाहिँ लुट्न पाइन्छ, कहाँबाट प्रधानमन्त्री हुन पाइन्छ।
यस्तो टाटोमा त अब
अहिले उपसभामुख दिन्छ कि भनेर बालेनको रविको चाकरी पनि गर्यो, दिएनन्। अनि चुप लाग्यो।
अहिले जनताले हामीलाई फोहोर अलिअलि फोहोर त्यो चाहिँ सभाबाट गरायो भन्छ नि त अहिले।
होइन, इन्डियामा मोदीले जस्तै यदि राम्रो गऱ्यो भने एउटा दुइटा चुनाव चाहिँ जित्छ कि यिनीहरूले। भ्रष्टाचार घटाइदिने, सुशासन, जनतालाई के अरे एकदम
डेलिभरी राम्रो हुनु पऱ्यो कि जनतालाई,
डेलिभरी राम्रो दिने।
यो प्रशासनमा जाँदा के धाउनु झन्झट धेरै हुनु भएन कि हरेक चिजमा जाँदाखेरि यस्तो झन्झट आउँछ कि मान्छे पैसा दिँदा नै झ्याउँछ त। अनि यस्तो हुन्छ, काम अलिकति गाह्रो होला, पैसा सरकारले पैसा तिर्न गाह्रो छ
होइन, अब कस्तो म्याक्सिमम् कामहरू वडामा दिनुपर्छ क्या अब।
त नि। अब स्थानलाई नि दिनुपर्छ
ल वडा गरौँ भने बरु त्यहाँ कर्मचारी पठाइदिने, क्यापासिटी बढाइदिने,
बरु सङ्कीर्ण नभए नि हुन्छ कि स्थानले जिम्मा सबै।
हो सबै। अब केन्द्रले छोड्दैन, नछोड्ने अधिकार दिएको भयो त्यो के पैसा आउँछ भनेर।
भने स्थानीय पनि नि अब त्यत्रो त बिल्डिङहरू किन बनाउनु पऱ्यो भने के यस्ता
होइन, स्थानीयमा दिएर।
फेरि हाम्रो पहाड जिल्लामा धेरै काम हुने ठाउँ पनि होइन, होइन? यो ठुलो सहरमा अलिकति होला होइन? गाउँतिर त के छ त भने के।